तीज गीत भन्ने बित्तिकै तीजमा पर्वमा गाइने परम्परागत नेपाली लोकगीत जसले महिलाको भावना, सामाजिक अवस्था र भोगाईलाई अभिव्यक्त गर्छ भन्ने बुझ्छु।
हजुर।
अनि एउटा सांस्कृतिक पर्व, भावनात्मक पर्वको रूपमा लिन्छु, त्यही नै भन्नु।
हजुर, अनि यो जुन तीज गीत मैले मेरो समाजमा अथवा हाम्रो हजुरआमाले आमाहरूलाई सिकाउनु भयो, आमाले हाम्रो दिदीहरूलाई सिकाउनु भयो, त्यसै गरी एक पुस्ताबाट अर्को पुस्तामा त्यो हस्तान्तरण हुँदै जान्छ, एउटा चेन त्यसरी पनि जोडिन्छ। हजुरको यसमा अनुभव चाहिँ कस्तो छ दिदी?
खासमा अब हामीले पनि उहाँहरू अब हजुरआमा, आमाहरू, दिदीहरूका गीतहरू सुनेर नै एउटा पर्व गीतको रूपमा गाउँदै आएको हो होइन।
हजुर।
अब अहिले त अब त्यो सबै अब परिमार्जित परिवर्तन हुँदै गएको छ। अब एउटा तीज गीतमा तीज गीत भनेर गाउँदाखेरि खास विषयवस्तु भनेको एउटा नाचगान र रमाइलो माध्यमबाट मनाइन्थ्यो भनौँ न। र जसले गर्दा एउटा त्यो बेला चाहिँ जुन महिला अधिकारका कुराहरू गाउँदाखेरि महिलाहरूलाई आत्मबल दिने खालका एउटा सामाजिक चेतना फैलाउने अवसरको रूपमा पनि लिएर गाउने विषयवस्तुहरू हुन्थ्यो। र परम्परा र संस्कार र स्थानीय भाषा शैलीमा आधारित गीतहरू पनि हुन्थे। र अहिले आएर चाहिँ त्यो अब धेरै परिवर्तन भएको छ। खास गरी चाहिँ साङ्गीतिक विशेषता भनेकै यसमा सरल लय र शब्दहरू हो तीज गीतको, जुन सबैले सजिलैसँग गाउन र मनन गर्न सकुन् त्यो खालका गीतहरू, स्थानीय बोली भाषाहरू प्रयोग गरेर गाइने, मौलिक धुनको प्रयोग गरेर गाइने गीतहरू स्पेसली तीजमा यसरी प्रस्तुत हुन्थे। हामीले जान्दाखेरि हामीले तिनै सुन्दै आइयो भनौँ न।
हजुर। त्यो गीतको जुन तपाईँले भनेको भाव समेटेका गीतहरू त्यति बेला जुन थिए नि दिदी, त्यो चाहिँ कुन समयदेखि चाहिँ अलिकति परिवर्तन हुन थाले अथवा अलिकति फरक खालका गीतहरू बन्न थाले?
अब यो त एउटा आधुनिकरणमा नि यो पछिल्लो समय आएर जस्तो लाग्छ। हुन त अब धेरै वर्षदेखि नै मलाई लाग्छ, अब धेरै वर्ष अघिदेखि नै यो विकृति विसङ्गति यस्तो खालको गीतहरू आयो भन्ने खालका ऊहरू नआएका त होइनन्, वर्षौँ भइसक्यो त्यो पनि। अब यति बेलै भनेर भन्नुभन्दा पनि अब अलिकति व्यावसायिकता र बजारमुखी प्रवृत्तिले गर्दाखेरि त्यस्ता गीतहरू आएका होलान् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अहिले अब कतिपय गीतहरूमा अब अश्लीलता पनि बढेको देखिन्छ, त्यो पनि आएको छ। यसले गर्दा अलिकति मौलिकता चाहिँ हराउने हो कि भन्ने लाग्छ मेरो विचारमा चाहिँ।
अहिलेको समयमा सबै ती अलिकति भनौँ न तपाईँले भनेअनुसार अश्लीलता मिसिएका अथवा अलिकति तडक भडक बढी भएका त्यस्ता गीतहरू मात्रै आइरहेका छन् त पछाडि पछिल्लो समय बजारमा?
होइन, त्यस्तो भन्न त मिल्दैन। अब कतिपय गीतहरू अब त्यस्ता आए तापनि त्यो क्षणिक हुन् जस्तो लाग्छ मलाई। अब मौलिक गीतहरू नआएका होइनन्, ती गीतहरूले चाहिँ अब बरु सोचे जस्तो एउटा के भन्छ दर्शक श्रोताहरूले चाहिँ नहेरिदिनु भएको कि अब पहिला जस्तो क्यासेटको जमाना भएन, अब अहिले त युट्युब अब यो सामाजिक सञ्जालहरूबाट यसरी हेर्ने भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ अब त्यो अलिकति कमी, त्यो गीतहरू हेरिदिने, त्यस्तो खालको गीतहरू मौलिकता बोकेका गीतहरूलाई चाहिँ हेरिदिने दर्शक श्रोता नहेर्नु भएको पनि होइन, तर चर्चाहरू चाहिँ अब विरोधै गर्दाखेरि पनि अब यस्तो राम्रो गीतहरू आएन, उच्छृङ्खल आयो, मौलिकता हराउँदै गयो भनेर विरोध गरिराख्दाखेरि पनि फेरि तिनै गीतहरू कस्तो रहेछ त भनेर हेर्ने प्रचलन भएको कारणले पनि तिन गीतहरूले धेरै भ्युज पाएको हुनसक्छ। त्यो हुँदाखेरि फेरि कतिपयलाई हामी त्यो प्रकारको गीतहरू हेर्दा धेरै भ्युज आएको कारणले सफल यस्तै दर्शक श्रोताले मन पराएको हो भन्ने खालको एक किसिमको भ्रम पनि भएको हुनसक्छ। समग्रमा भन्दाखेरि चाहिँ अब अरूले के कसो गर्यो भन्नुभन्दा पनि अब दर्शक श्रोताहरूले पनि राम्रो गीतहरूलाई चाहिँ प्राथमिकतामा राखेर हेरिदिनु पर्यो। मिडियाकर्मीहरूले पनि यस्तो उस्तो भन्दा पनि मौलिक गीतहरू यिनी हुन् भनेर तिनी गीतहरूलाई धेरै स्थान दिनु पर्यो। र गायक कलाकार स्रष्टा सर्जकहरूले पनि खास गरी चाहिँ मौलिकतालाई नै अलिकति ध्यान दिने हो भने एउटा सांस्कृतिक पर्व र सांस्कृतिक धार्मिक पर्वको रूपमा लिएको पर्वमा गाइने पर्वगीत, तीज गीत, त्यसमा चाहिँ एउटा आफ्नो समाजको सांस्कृतिक र पहिचान बोकेको गीतहरूलाई चाहिँ प्राथमिकतामा राखेर सिर्जना गरियो भने हाम्रो यो एउटा संस्कार र संस्कृतिको अस्तित्व चाहिँ रहन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हो, एकदमै यहाँले भनेअनुसार जुन भावपूर्ण र जुन मौलिक गीतहरू हरेक वर्ष प्रत्येक वर्ष निस्केका पनि छन्, निस्कि नै रहेका छन्। हजुरले यसपालि पनि निकाल्नुभयो, अघिल्लो वर्ष पनि निकाल्नुभयो।
हजुर
पुराना जति पनि हामीले सुनेका र गीत भनेको तिजको गीत यस्तो हुनुपर्छ भन्ने जति भनिन्छ त्यस्ता गीतहरू हरेक वर्ष आइरहेका छन्। तर अर्को ठाउँमा तपाईँले भनेअनुसार जुन व्यावसायिक तरिकाले अथवा अलिकति यो हिट्स र लाइक पाउने तरिकाले निकालिएका गीतहरू हुन्छन्, त्यसमा भ्युजहरू बढी आउने गरेका छन्।
हजुर।
एउटा त त्यो अलिकति नकारात्मक भएर पनि नराम्रा कुराहरू चाँडै फैलिन्छ भन्ने मान्यता पनि छ। अनि अर्कोतिर यो दर्शकहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? साँच्चै उहाँहरूले त्यो त्यस्ता खालकै गीत नै अलिकति मन पराउन थाल्नु भएको हो कि?
होइन, मलाई त यस्तो होला, अब कतिलाई त्यो मलाई त त्यस्तो लाग्दैन त्यस्तो गीतहरू मन पराउनु भएको हो। यो चर्चा र अब यस्तो खालको गीत आयो भन्ने एउटा मिडियम आइसक्छ नि जब, तब चाहिँ होइन कस्ता कस्ता गीत आउन थाले यस्ता पनि निकाल्ने भन्ने क्रममै त्यो गीतहरू चाहिँ खुब भ्युज गइराखेको हुन्छ कि।
हो।
त्यो मन पराएर हेरिनु भन्दा नि कसले निकालेछ त यस्तो गीत, कस्तो निकालेको त नि भन्ने हुँदा हुँदै हेर्नु अब राम्रो छैन भनेर भनिराखेको छ, राम्रो छैन अरे कस्तो रहेछ र, कतिपय विरोधका कुराहरू आखान कस्तो रहेछ र भन्ने क्रम बढ्दै जाँदा जाँदै पनि तिनी गीतहरूको भ्युज जान्छ र मान्छेलाई भरम के भइरहेछ भने अब मन पराइएर हेरेका हुन् भन्ने खालको पनि भएको हुनसक्छ। अब सिधै त्यो गीत कसैले मन पराउँदैन भन्न कतिपय हुनुहुन्छ होला, मलाई लाग्दैन। एउटा पर्व गीतमा चाहिँ तीज गीतमा नेपाली नारीहरूको जीवनकथा, सामाजिक, सांस्कृतिक र धार्मिक विषयवस्तुहरू र को भावनात्मक अभिलेखहरूको रूपमा आएका गीतहरूलाई चाहिँ दर्शक श्रोताले मन नपराएर त्यस्तै खालको गीतहरू रुचाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब कतिपयलाई लाग्न पनि सक्छ अहिले यस्तै हो गीतहरू भन्ने खालको भएको हुनसक्छ, तर त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
र गीतहरू अलिकति हामीले भन्नुपर्दा कतिपयमा लाग्दा अहिलेको जमाना अनुसार 21औँ शताब्दीमा आयो, अहिलेको समयअनुसार परिवर्तन हुनुपर्छ भन्ने खालको कुराहरू पनि उठिराखेको छ। हामी पनि त्यसको विरोधी चाहिँ पक्कै पनि होइन। मतलब मैले भन्नुपर्दा चाहिँ त्यो गीतहरू चाहिँ अहिलेको जमाना अनुसार पनि आउन अति आवश्यक छ, तर पर्व गीतहरू आउँदाखेरि मौलिकता जोगाउँदै समय अनुसार चाहिँ एउटा पर्वको सामाजिक सांस्कृतिक मान्यताहरूलाई पनि राख्दै मौलिकतालाई जोगाउँदै त्यो यसै मेरो भनाइमा चाहिँ त्यही हो।
हो।
मैले भन्नुपर्दा नेपाली नारीहरूको जीवनको सामाजिक, सांस्कृतिक र भावनात्मक विषयवस्तुहरूलाई प्रस्तुत गरिएको एउटा अभिलेख हो गीतहरू, तीज गीत भनेको मलाई लाग्छ। र
हजुर दिदी, अन्तिममा चाहिँ जुन भविष्यमा भोलिका जति पनि हाम्रो भनौँ यो गीत सङ्गीत क्षेत्रमै भविष्य बनाउन खोज्ने जति पनि कलाकारहरू हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ यो तीज गीत बनाउन चाहिँ कस्तो खालको प्रेरणा आफूबाट मिलोस् अथवा कसरी निकाल्नुपर्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
तीज पर्वको अब एउटा जुन महत्त्व छ, धार्मिक सांस्कृतिक महत्त्व छ, त्यसैलाई आधार बनाएर स्पेसल्ली तीज गीत भन्ने बित्तिकै एउटा चेलीले घर माइतको कुराहरू समेट्न सक्ने विषयवस्तु, समाजमा भएका मुद्दाहरू जस्तो सामाजिक लैङ्गिक भेदभाव, हामी भन्छौँ अहिले हामी आधुनिक जमानामा आइसक्यौँ, 21औँ शताब्दीमा आइसक्यौँ, तर अहिले पनि विभिन्न घरेलु हिंसाहरू, भेदभाव, लैङ्गिक भेदभावहरूका विषयवस्तुहरू उठान गरेर पनि त गीत त्यो पनि अघि जुन थियो, जुन बुहारधनका विषयवस्तुहरू समेटेर गाइन्थ्यो त्यो छैन होला अहिले। जति धेरै पीडा पहिला महिलाहरूले भोग्नुहुन्थ्यो त्यो छैन होला। अब अहिले पनि अझै पनि त धेरै जागरणका विषयमा कुराहरू उठाउन सकिन्छ। तीजमा भनेर तीज गीतमा प्रयोग गरिने शब्दहरू र जागरणका विषयवस्तु पनि त निकाल्न सकिन्छ। हामीले सामाजिक चेतनाका विषयवस्तुहरू फैलाउन सकिन्छ तीज गीतका माध्यमबाट। परम्परा, संस्कार, भाषा शैलीका विषयवस्तुहरूलाई उठान गर्न सकिन्छ तीज गीतमा। र सबैले बुझ्ने, सबैले एउटा स्थानीय बोली र मौलिक धुनको प्रयोग गरेर सबैलाई सहज रूपमा नाच्न र गाउन सहज हुने खालको गीतहरू पनि प्रस्तुत गर्न सक्छौँ। यिनै विषयवस्तुहरूलाई ख्याल गरेर निकालियो भने यो पर्व गीतको महत्त्व अस्तित्व रहन्छ र संस्कृति र संस्कार भन्ने र आगामी पुस्तालाई पनि स्पेसल तीज गीत भनेको के हो त भनेर हामीले भोलिको पुस्ताहरूलाई पनि त्यो हस्तान्तरण गर्दै जान सक्यौँ भने त्यो एउटा अभिलेखको रूपमा पनि रहने कुरा हो जस्तो लाग्छ मलाई। र त्यसै गरी नै आउनुभयो भने राम्रो हुन्छ, हामीहरूको लागि सबैभन्दा ठुलो खुसीको कुरा त्यही नै हो।